मंगलबार प्रतिनिधि सभा बैठकको नीति तथा कार्यक्रममाथिको छलफलमा सत्तापक्ष र प्रतिपक्ष सांसदहरू बुँदागत भन्दा पनि राजनीतिक विषयमा बढी केन्द्रित भएका छन्। छलफलमा एकअर्काप्रति चर्को आलोचना समेत भएको छ। नेपाली काङ्ग्रेसका सांसद धनराज गुरुङले न्याय परिषद सदस्यबाट कानुन मन्त्रीलाई हटाउनु पर्ने कुरा उठाएका छन्। न्यायालयलाई स्वच्छ, निष्पक्ष र पारदर्शी बनाएर राजनीतिकबाट मुक्त गराउने हो भने संविधानको धारा 153मा संशोधन गर्न आवश्यक रहेको उनको भनाइ छ।
यहाँसँगै फेरि संविधानको समीक्षा गर्ने भन्ने सन्दर्भ पनि आएको छ। समीक्षा पुगेन सभामुख महोदय, 10 वर्ष भयो संविधान हामीले प्रयोगमा ल्याएको। 10 वर्ष प्रयोग गरिसकेपछि यसलाई बसेर फेरि पल्टाएर समीक्षा गर्नुपर्छ र प्रयोग नै समीक्षा हो सभामुख महोदय। 10 वर्षको यात्रामा यसको व्यङ्गम समीक्षा भइसकेको छ। यसको कहाँ कहाँ कमी कमजोरी र त्रुटिहरू छन् भन्ने कुरा हामीले पत्ता लगाइसकेको अवस्था रहेको छ सभामुख महोदय। त्यसैले यहाँ चाहिँ नि समीक्षा होइन, संविधानको संशोधनको कुरा सँगै लेखेकोमा म स्वागत गर्न चाहन्छु फेरि तलपट्टि।
एमालेका सचिव योगेश भट्टराईले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशकलाई हटाउँदा विरोध गरेकोमा पनि माओवादी विपक्षी सांसदहरूको आलोचना गरेका छन्। एकजना सहसचिवलाई सरकारले हटाएकोमा मुटु नै फुटे जस्तो किन गरेको भनेर उनले प्रश्न समेत गरेका थिए। शिक्षकको आन्दोलनका विषयमा प्रचण्डले शिक्षकलाई सडक नछोड्न भनेर दिएको अभिव्यक्तिप्रति पनि उनले आलोचना गरेका छन्।
केपी ओलीको सरकारले एउटा सहसचिवलाई हटाएकोमा यति ठुलो चिन्ता, तपाईँको मुटुमै गोली लागे जस्तो किन भएको छ? यो त मुटुमै गोली लागे जस्तो भइरहेको छ के उहाँलाई? एउटा सहसचिव लेभलको कर्मचारी हो, सरकारसँग उसको ट्युनिङ मिलेन, उसको एउटा बन्दोबस्ती भयो।
नेकपा माओवादी केन्द्रका सचिव देवेन्द्र पौडेलले राष्ट्र निर्माणका लागि दृढ सङ्कल्पका साथ नीति तथा कार्यक्रम आउन नसकेको भन्दै आलोचना गरे। पहिलाका केही कार्यक्रमहरूमा रिप्याकेजिङ गरेर 2082-83 को नीति तथा कार्यक्रममा स्टिकर टाँसिएको उनको दावी छ।
हेर्दाखेरि माननीय सदस्यहरू, तपाईहरू सबैले हेरिरहनु भएको छ, राष्ट्र निर्माणको लागि दृढ सङ्कल्प आउनु पर्थ्यो नीति कार्यक्रममा। उदात्त भावना, सद्भाव र सहकार्यको एउटा सङ्कल्प आउनु पर्थ्यो। सपना देख्न सकिने र सपनालाई पुरा गर्न सक्ने इच्छा शक्ति प्रकट हुनु पर्थ्यो यो सदनमा नीति कार्यक्रममा। गोलमटोल यथास्थिति होइन, भेदन र छेदन गर्न सक्ने एउटा स्पष्ट चित्र, हामी सुखी नेपाली र समृद्ध नेपाल यसरी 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 हामी यहाँ पुर्याउँछौँ भन्ने कुरा आउनु पर्थ्यो। मैले पूर्वाग्रह राखेर भनेको होइन सम्माननीय सभामुख महोदय।
राजसभाका सांसद स्वर्णिम वाग्लेले उपादेयता धेरै नभए पनि परम्परा धान्ने काम नीति तथा कार्यक्रमले गरेको टिप्पणी गरेका छन्। निरन्तरतामा क्रमभङ्गता गर्न सक्दा मात्रै नीति तथा कार्यक्रमको उपादेयता हुने उनले बताए। नीति तथा कार्यक्रम सुनिसकेपछि थाकेको सरकारले जाँगर नल्याई ल्याएको पुरानै कार्यसूची ल्याएको महसुस भएको उनको भनाइ छ।
थाकेको सरकारले जाँगर नलगाइकन ल्याएको पुरानै कार्यसूची भनेर चाहिँ भनेको थिएँ। त्यही प्रकृतिको प्रतिक्रिया मैले दिएको थिएँ। अब यसको कारण अलिकति खोतल्न मन लाग्यो मलाई र यसको यो बनाउने विधि मुख्य सचिवले चाहिँ आफ्ना सचिवहरूलाई पठाउनुहुन्छ, 8-10वटा बुँदा पठाऊ भन्नुहुन्छ, त्यो गाँसिन्छ।
सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रममा सांसदहरू अन्तै मोडिएर आरोप प्रत्यारोप लगाउनु भन्दा पनि राम्रा विषयलाई सबैले मनन गरेर जाने संस्कार नेताहरूमा हराउँदै गएको छ। विषयमा केन्द्रित भएर छलफलमा जाँदा त्यसको निचोड पनि निस्किन्छ। यसमा संवेदनशील हुनुपर्ने सत्तापक्ष हो, तर सत्तापक्ष नै विषयमा केन्द्रित भएको देखिँदैन। माउन्टेन टेलिभिजन एचडीका लागि सुर्जन बोहरा, काठमाडौँ।